भन्छ, हाम्रो पनि तातो रगत यहीँ झरेको छ, हाम्रो पनि रातो रगत यहीँ झरेको छ, हाम्रो पनि तातो पसिना यहीँ बहेको छ भनेर। त्यस्ता रचनाहरू हामीले पढेर अथवा सुनेर जातिको लागि केही गर्नको लागि एउटा मनमा भावनाहरू हाम्रा उत्पन्न भएका छन्। त्यस्ता एकजना महान कविको जन्म जयन्ती यहाँ पालन भइरहेको अवसरमा मलाई बोल्न दिनुभएकोमा म नेपाली साहित्य सभाप्रति आभार व्यक्त गर्न चाहन्छु। अर्का एकजना यस्ता व्यक्तिको आज यहाँ जन्म जयन्ती अथवा जन्म दिवस हामी पालन गरिरहेका छौँ, जसले भानुचोकको एउटा अभिभावकको स्वरूपमा आफ्नो जीवन बिताउनु भएको थियो, शिक्षक स्वर्गीय जगनली दाहालज्यू, जसको भूमिका अथवा जसको then मेरो जीवनमा व्यक्तिगत रूपले पनि धेरै रहेको थियो। सँगै जातिको लागि समाजको लागि केही गर्नुपर्छ, युवाहरूलाई सही दिशा र मार्गदर्शन दिने एकजना व्यक्ति उहाँ हुनुहुन्थ्यो। आज उहाँ हामीबीच नभए तापनि उहाँको आदर्श, उहाँले जुन सिकाउनु हामीलाई भएको थियो त्यो अवश्य हामीले सधैँ लिएर हिँड्नेछौँ। र यी दुवै व्यक्तिप्रति म मेरो श्रद्धासुमन अर्पण गर्न चाहन्छु। र धेरै कुरा हजुरहरू बिच गर्न चाहिनँ, केही कुरा मैले सोचिरहेको थिएँ, त्यो दुईटा कुरा गरेर मेरा कुरा यतिमै म समाप्त गर्दछु। असम नेपाली साहित्य सभा कता न कता आज जब यस्ता दुईजना महान व्यक्तित्वको हामी आज यहाँ जन्मदिवस पालन गरिरहेको छौँ, व्यक्तिहरूको उपस्थिति कता न कता अलिकति धमिलो छ, अलिक कम्ती छ जस्तो एउटा मैले पनि अनुभव गरेको छु। टाढा टाढादेखि व्यक्तिहरू आउनुभएको छ, तर हाम्रो रौता भेट्दै मान्छेको चाहिँ उपस्थिति अलिक थोरै भएको जस्तो अनुभव मलाई भएको छ। साहित्यलाई भनिन्छ एउटा जातिको मेरुदण्ड भनेर भनिन्छ। एउटा जातिलाई जिउँदो राख्छ भने उसको भाषा अथवा साहित्यले भन्ने गरिन्छ। किनभने अगर एउटा जातिको साहित्य नै भएन भने त्यसको हिजो के थियो वा आज भोलिको लागि के छोडेर जान्छ त्यही नै थाहा हुँदैन मान्छेहरूलाई। र एउटा साहित्यप्रति कता न कता हामी उदासीन छौँ। हाम्रो माझमा छात्र छात्राहरू पनि उपस्थित हुनुहुन्छ, जसलाई एकछिनपछि हामी सम्बर्धना पनि गर्दछौँ। र साहित्यप्रति हाम्रो समाजमा, हाम्रो जातिमा जागरुकता ल्याउन साहित्य सभा नै होस् अथवा हाम्रो जातीय सङ्गठन असम गोर्खा सम्मेलन वा गोर्खा छात्र सङ्घ नै होस्, कता न कता काम गर्न धेरै जरुरी छ जस्तो एउटा आभास हामीलाई भएको छ। साहित्य भएन भने हामीले एकछिन अगाडि यहाँ जसरी हामीलाई जागरुक गराउने अथवा हाम्रो दायित्व र हाम्रो कर्तव्य सिकाउने खालका कविताहरू यहाँ वाचन गरिदिनु भयो कविता वाचकहरूले, उहाँबाट हामीले अवश्य नै अनुप्रेरणा पाउनेछौँ। र साहित्यको विषयमा हाम्रो युवा प्रजन्ममा अथवा हाम्रो गोर्खा समाजमा जागरुकताको साह्रै जरुरी छ जस्तो लाग्दछ। त्यसको लागि योजना बनाएर, परिकल्पना बनाएर हामीले काम गर्नुपर्छ जस्तो एउटा अनुभव मलाई भएको छ। अर्को विषय के छ भने धेरै युवाहरूले कविता लेखेको अथवा विभिन्न माध्यम, अहिले त लेखेर मान्छेहरूको बिचमा पुर्याउन पनि साह्रै सुविधा छ। सोसियल मिडियाको जमाना छ, फेसबुक छ, वाट्सएप छ, विभिन्न माध्यमहरू छन् जहाँ आफ्नो रचनाहरू सजिलै श्रोताहरूको माझमा अथवा जनताको माझमा हामी लिएर जान सकिन्छ। तर पढ्दाखेरि त्यत्रो जान्ने व्यक्ति त म पनि होइन। हाई सेकेन्ड्रीको पर्यायमा नेपाली एमआइएल पढियो, त्यहाँदेखि त नेपाली एमआइएल पढ्ने सुविधा पनि भएन। हिज्जेहरूको जुन बानन भनिन्छ अथवा हिज्जेमा चाहिँ साह्रै हाम्रो कता न कता कमजोरी भएको जस्तो एउटा अनुभव भएको छ। र साहित्य सभालाई म एउटा अनुरोध गर्न चाहन्छु, अस्तिको जुन दिन रौता शाखा समिति गठन भएको थियो त्यस दिन पनि मैले यो कुरा राखेको थिएँ, हिज्जेको लागि कर्मशालाहरू कता न कता गर्नुपर्छ कि जस्तो एउटा अनुभव हामीलाई भएको छ। किनभने अगर स्पष्ट रूपले आफ्नो भाषा लेख्न नजान्नु भनेको साह्रै नै लज्जाको कुरो हो र दुर्भाग्यको कुरो हो। र हिज्जेका जुन कर्मशालाहरू हुन्छन् यी हामीले सानसानो तरिकाले गाउँ हिसाबमा हामीले अनुष्ठित गऱ्यौँ भने युवाहरू पनि साहित्यप्रति अलिकति अभिरुचि उहाँहरूको पनि आउनेछ, रुचि उहाँको माझमा आउनेछ भन्ने एउटा सोचाइ लाग्दछ। र मैले धेरै कुरा गर्न चाहिनँ, यहाँ अभिज्ञ व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले हामीले सिक्नुपर्ने अथवा हामीले जान्नुपर्ने धेरै कुराहरू हाम्रो माझमा अवश्य राख्नुहुनेछ। र अन्तिममा मलाई आज यस्तो एउटा गहकिलो अनुष्ठानमा सभा उद्घाटकको रूपमा राखिदिएकोमा उदालगुडी जिल्ला समिति असम नेपाली साहित्य सभा तथा रौता शाखा समिति असम नेपाली साहित्य सभामा आभार र कृतज्ञता व्यक्त गर्दै आजको आमसभा उद्घाटन भयो भनी घोषणा गर्दै मेरा दुई कुरा म यतिमै समाप्त गर्दछु। धन्यवाद। जय गोर्खा, जय भाषा जननी।